समुद्र पारी बालुवाको खाडी 60 डिग्री अगाडि, उङ्गुल बाँच्दै दिन गन्दै फर्कने कहिले हो।
ए यत्रो दिन बस्नुभयो हजुरहरू, के छ कसो छ न्युज के छ? हजुरहरू दमामतिर जान पाउनुहुन्छ या जोर्डन जान पाउनुहुन्छ के हो? अगाडिको गाडीहरू अब कहाँ गएर बसिरहेको छन्, के छ हजुरलाई यसो जानकारी के आएको छ यसो भनिदिनु न।
अब यस्तो हजुर, अब अगाडिको गाडी 10-12 दिन अगाडिदेखि नै जोर्डन बोर्डरमा बसिरहेको छ।
हजुर।
फेरि हिजो गाडी निस्केपछि जोर्डन गएको छ। केही गाडी
अनि कम्पनीतिर केही सूचनाहरू दिनुभएको छ? कम्पनीले के भनेछ त हजुरहरूलाई?
के पनि नआइदिनु।
अनि अब भोलि पर्सिबाट त पुरै 5 दिनको लकडाउन हुने, शीतकालको लागि यहाँ कर्फ्यू लाग्ने भनेको थाहा पाउनुभयो होला।
23-12 23-12। अब हामी चार पाँचजना छौँ बसिरहेका। लकडाउन भइदियो।
हजुर।
मार्केटमा गएर अलिकति तरकारी सरकारी मासु सासु ल्याइएको चार पाँचजना मिलेर त्यही पकाएर खाएर आज त्यही बेलुका गएर।
हजुर। ल ठिकै, किन खुसी लाग्यो, खानुपर्छ है, किन अलिकति खानुपर्छ। हजुर, ल ठिकै छ। अब दुःख सुखमा यस्तै छ यो विदेशी यात्रा खाडी मुलुकमा।
विदेश यात्रा धेरै भइरहेको भयो हजुर। अब प्लेन सिलेन चढ्ने जानु पायो भने
हो है, हजुर हजुर।
बस्न त मनै छैन।
छैन छैन, कसैलाई पनि छैन अहिले।
मरे पनि कोरोनाले मरे पनि आफ्नै देशमा गएर मर्न पाए जस्तो लागिरहेको।
हजुर हुन्छ ल, हस् त है, हस् हजुर है, हस्। ओहो हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
अनि हजुर म आरामै छु। अनि हजुरलाई मैले देखेको त थुप्रै भयो यहाँ, यो पार्किङमा एकदम धेरै दिनै भइसक्यो, के हुँदैछ, कसो किन बसिरहनु भएको छ यसरी?
हामी यहाँ पार्किङमा बसेको हजुर अहिले 10-12 दिन जति भयो।
हजुर
फेरि अस्ति बेलुका फेरि बोलाएर गएको थियौँ कस्टममा, कस्टम गएको फेरि फर्केर आएको, किनभने उता जोर्डनमा पनि अब खै गाडी ल्याएन भने फेरि उता गएर पर्नु भयो हुनाले हामी फर्केर आयौँ।
हजुर
फेरि फर्केर पार्किङमा आएको छौँ। अनि पार्किङमा अहिले फेरि यहाँ बसिरहेको छौँ।
हजुर।
अहिले अब के गर्ने यस्तै छ। अब खै कहिले हुन्छ अब फेरि भोलिबाट फेरि 5 दिन लागि लकडाउन कर्फ्यू भनेर सुन्नमा आएको छ।
हो नि हो। अनि कम्पनीमा के जानकारी दिनुभयो होला, अब उहाँहरूले बोलाउँछ आइज जा भनेर के भन्ने, के भनिरहेको छ?
कम्पनीलाई जानकारी चाहिँ कम्पनीलाई अहिले केही भनेको छैन, केही सुनाइ भएको छैन, उनीहरूले केही कुरो आएको छैन। अब नआउँदा त्यतै बस्नु पऱ्यो।
हजुर
पछि आएपछि होला नि, अब एक महिनासम्म त के तरतिब होला नि।
हजुर
अब अहिले 10-12 दिन त भइसक्यो।
हजुर।
अब यो झन् लकडाउन भइसक्यो, गाडी हिँड्नु पनि भएन। हजुर अब के गर्ने, बस्ने खाने। अब आज फेरि यसो अब समय समय यस्तै गर्छ अब कोही बेला के हुन्छ कोही बेला के हुन्छ।
यो चिन्ता लिन भएन। हजुर
अब अहिले यस्तो पऱ्यो, अब पहिले यस्तो परेको थिएन। अहिले कोरोना भाइरसले गर्दाखेरि डामाडोल भइरहेको सबै ठाउँमा, जता गयो त्यतै बस्नु परिरहेको छ।
हजुर हो नि।
अनि हजुर के भन्नु हजुर, अब खै एकछिनमा बसेको छ।
ल।
ठिक छ अब हजुर है, अब दुःख कुराहरू, मनको कुराहरू भन्नुभयो।
हजुर हजुर।
अब ल ठिक छ हजुर, अब खुसी लाग्यो। ल राम्रोसित बस्नु हजुर, हस् हस्।
हजुर,
साथीले आँप लिएर आउनुभएको छ, आँप खाँदै हुनुहुन्छ। आँप खाने, आँप चाहिँ मिठो रहेछ, गुलियो रहेछ, तर मलाई त धेरै खान हुँदैन, मिठो रहेछ। साथीहरूले खानुभयो। हाम्रो अर्को हमाल सर आउनुभयो। हामी तिनजना, दुईजना इन्डियन छ। हाम्रो कृष्ण ब्रो, हाम्रो मधु सरले मासु लिएर आउँदैछ, मिट। यो चाहिँ खसीको कि भेडाको थाहा छैन, मिट लिएर आउँदैछ। आज मिट बनाउने भन्ने कुरो छ प्लानिङ। अब यता तयारी हुँदैछ, लसुन प्याज। यो भिडियो मैले ब्ल्याक एन्ड व्हाइट अलिकति सेतो ब्राइट राखेर गरेको है। मासु तयार हुँदैछ, यसलाई पखालेर मरमसला हालेर यसरी नभुटिकन च्याक्क छोपेर राख्ने, सानो आगो गरेर चलाउने। गाडीहरू आफ्नो गन्तव्यतिर जाँदैछन्। हेर्नुहोस्, 5 दिनको लागि लकडाउन भनेछ, कुनै गाडी चलाउन नपाउने भनेछ, भोलिबाट बन्द छ। ल मासु 50% तयारी भयो। सानो आगो गरेर त्यसरी बसालिँदैछ। जाँदैछन् गाडीहरू आफ्नो कम्पनीतिर। स्लो मोसनमा जाँदैछन् गाडीहरू। खाडी मुलुक भनेको यो विचित्रकै ठाउँ हो। ल मासु तयारी भयो, मुख रसायो है। ल खान इच्छुकहरूले कन्ट्याक्ट गर्नुहोला। लकडाउनको अवस्था, घाम पनि डुब्न लागेछ। अब हामी खानपिनतिर लाग्छौँ। ल मेरो भाइ मिस्टर सुजल गुरुङ भाइ स्पेनमा हुनुहुन्छ,